यो कहिले प्लास्टर भएको? हिजोको मात्रै। यो सेट भएको छैन? सेट भइसक्यो। अनि यस्तै हुन्छ सेट भएको? छथर गाउँपालिकाको गाउँ जाने बाटोको अवस्था यस्तो छ। जोडी सल्लाह जाने बाटो ल हेर्नुहोस्। अब यहाँनिर मोटरसाइकल कसरी हिँड्छ तपाईँहरू आफै विचार गर्नु। सरकारले गर्न सकेको, सरकारले गर्न नसकेको प्रगति हो यो। जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि म तपाईँहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु। प्रस्तोता सागर। अब कति पनि ढिला नगरी सुरु गरौँ न्युज बुलेटिनबाट। खेतमा पानी छैन, सडकमा दह। स्थानीय सरकार प्रमुख घमण्ड र दम्भका साथ भाषणमा घाँटी तन्काउँदै न्वारनदेखिको बल निकालेर भन्छन्, मेरै कार्यकालमा म बनाउँछु अलवेदर सडक। तर यिनै हिलामे सडकहरूले उनलाई दिन प्रतिदिन गिज्याइरहेको अवस्था छ। सडकमा हिँड्ने नागरिकहरू चिप्लिएर लडेपछि भन्छन्, हाम्रो एक भोट गलत ठाउँमा दुरुपयोग भएछ, बल्ल आज आँखा खोल्दैछ। करिब 2 कार्यकाल बितिसक्दा यानि कि 8-9 वर्षको लामो कार्यकालको अन्तरालमा सामान्य परिवारबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको अहिले ठाउँ ठाउँमा महँगो घर घडेरी जोडिसकेको अवस्था छ। तर नागरिकहरूले हिँड्ने सडकले भने आजसम्म काँचुली फेर्न सकेको छैन। केही नेताले देशलाई स्विजरल्यान्ड बनाउँछु भन्दा भन्दै सुँगुरल्यान्ड हुन खोजे जस्तै स्थानीय तहका छोटे राजाहरूले अलवेदर अलवेदर भन्दा भन्दै कार्यकालको इजार नै फुस्किन लागिसकेको पत्तै भएन। दर्शक महानुभावहरू, चुनाव नजिकै आएपछि मात्र नेताले चारो बाँड्न थाल्ने प्रचलन रहेको छथर गाउँपालिकामा अहिले भने चारोको बजार लाग्न थालेको छ। दर्शक महानुभावहरू, कोही बाँड्छन् कफीको बिरुवा, कोही लिन्छन् हिलट्याङ्क, कोही बाँड्छन् हाते ट्र्याक्टर, कोही लिन्छन् पाइप। तर आजसम्म नागरिकहरू हिँड्ने सडक किन गायब? स्थानीय सरकार, अब लागौँ खेत रोप्न मिल्ने गरीको सडकतर्फ, जहाँ 8 वर्षको अन्तरालमा छथर गाउँपालिकाको स्थानीय सरकारको उपलब्धि पर्याप्त देख्न सकिन्छ। सरकारले गर्न सकेको, सरकारले गर्न नसकेको प्रगति हो यो। छथर गाउँपालिकाको गाउँ जाने बाटोको अवस्था यस्तो छ। जोडी सल्लाह जाने बाटो ल हेर्नुहोस्। अब यहाँनिर मोटरसाइकल कसरी हिँड्छ तपाईँहरू आफै विचार गर्नु। ल, म तपाईँहरूलाई यो जोडी सल्लाह जाने बाटो देखाउँदैछु। म अहिले रिपोर्टिङको क्रममा यहाँ यो बाटोमा छु, हेर्नुहोस्। बाटो यस्तै हुनुपर्छ। स्थानीय सरकारले दिएको जनतालाई उपहार यस्तै हो। तपाईँहरू भन्नुहोस्, स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ छथर गाउँपालिकाको?
बाटो त हामीलाई राम्रो बनाइदियो
यो त 3 वर्ष, म त 3 वर्ष भइसक्यो यो बाटो त पोहोरदेखि नै भनेको हामीले त।
हजुर,
पोहोरदेखि नै कुरा गरिराखेको, खै अहिलेसम्म सुनाइ हुँदैन पालिकामा।
भनेपछि स्थानीय सरकार बनेको 2 कार्यकाल भइसक्यो, 8 वर्ष बितिसक्दाखेरि पनि जनताले पाउनु पर्ने चाहिँ बाटो यस्तै हो त।
अब यही होला उपहार दिएको गाउँपालिकाले हामीलाई। यो अब अन्त अन्तको बाटो चाहिँ बजेटहरू परिराखेको छ। अब अहिलेसम्म हाम्रोमा चाहिँ खै पालिकाले वास्ता नगरेको हो कि।
उनी हुन् पालिकाका एमआइएस अपरेटर रोशन कार्की। रिपोर्टिङका क्रममा जम्का भेट भएसँगै उनले त्यो दिन पालिकाको सरकारी सवारी साधन प्रयोग गरेको पाइन्छ। उनको साथमा स्कुलकी शिक्षिका, उनको श्रीमती र बीचमा बच्चा च्यापेको अवस्था रहेको थियो। तथापि उनको भनाइ अनुसार आज म आकस्मिक अवस्थामा परेर मात्र यो बाइक सञ्चालन गरेको हुँ, मेरो मनसाय दुरुपयोग गर्ने हुँदै होइन नभन्दै उनी जोडी सल्लाहतर्फ लाग्छन्। तर भोलिपल्ट उनले आफ्नो निजी सवारी साधन प्रयोग गरेको समेत पाइएको छ। म छड्के चेकमा निस्किँदाखेरि मैले के के भेटिरहेको छु जस्ताको तस्तै तपाईँहरूलाई म सम्प्रेषण गरेर देखाउँछु यहाँबाट। हेर्नुहोस् है, यतातिर चाहिँ पानी पनि परिरहेको रहेछ, मकैहरू अलि फस्टाएको देख्न सकिन्छ भने यो तल्लो बेल्ट जुन फाक्सामारा, पञ्चकन्या, हेमाङदिङ, हाकपारा, ओख्रेको अन्तिम बेल्ट र यो आङदिमको पनि सबैभन्दा पुछारको बेल्ट हुँदै चाहिँ मकैहरू एकदमै सुक्खाग्रस्त क्षेत्रले गर्दा पानी नपरेको कारणले गर्दाखेरि चाहिँ सुकेको अवस्था देख्न सकिन्छ भने यहाँ हेर्नुहोस् है, म अहिले कस्तो बाटो हिँड्दैछु। स्थानीय सरकारको ले दिएको उपहार हेर्नुहोस्, दुई कार्यकाल बितिसक्यो र आठौँ वर्ष बितिसक्दाखेरि पनि मिठा मिठा भाषण, ठुल्ठुला भाषणहरू स्थानीय सरकारको प्रमुख, उपप्रमुख लगायतका नेताहरूले दिँदै गर्दा हामी अहिले यस्तो बाटोमा हिँड्नु बाध्य छौँ। ल हेर्नुहोस्, हेर्नुहोस्, यही हो स्थानीय सरकारले दिएको जनतालाई उपहार। तपाईँहरू आफै भन्नुहोला, मैले गलत रिपोर्टिङ गरेको छैन, जे देखाएको छ त्यही रिपोर्टिङ गरेको छ। हेर्नुहोस्, राज्यको सम्पत्ति, राज्यको ढुकुटी कतिसम्म दुरुपयोग हुँदो रहेछ तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोला। कमसेकम बोल्न नसके पनि छथरे जनताहरूले चिन्तन गर्न त सक्नुहुन्छ नि, के सही के गलत त छुट्याउन सक्नुहुन्छ होला नि, होइन? त्यो छुट्याउनु होला। यसमा कुनै पनि स्वार्थ छैन, जे देखेको छ अन the spot हामी त्यही देखाउँछौँ। यही हो अल वेदर बाटो। छथर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिगेलालाई म प्रश्न गर्न चाहन्छु यहीँबाट, के यही हो अल वेदर बाटो? यस्तै हो छथर गाउँपालिकालाई दिनुपर्ने उपहार? जनताले ट्याक्स तिरे बापत पाउनुपर्ने यस्तै हो? कर तिरे बापत चाहिँ कुदाउनु पर्ने सवारी साधन यस्तै बाटोमा हो त? ल हेर्नुहोस्, यो जोडी सल्लाह जाने बाटोको मैले रिपोर्टिङ गरिरहेको छु। त्यति जम्मा कति अन्दाजी 50 मिटर होला अहिलेसम्म। अघि पनि टेम्पो ड्राइभरले भनिसक्नुभयो, अहिलेसम्म जुन यो 3 वर्ष भइसक्यो भनेको मात्रै है, स्थानीय सरकार बनेको त 8-9 वर्ष, अब यो कार्यकालै सकिन आँटिसक्यो, तर 3 वर्षसम्म भन्दाखेरि पनि यो स्थानीय सरकारले यो बाटो बनाएन भन्ने खालको टेम्पो चालकले समेत भनिसक्नु भएको छ। 50 मिटर सोलिङ गर्न नसक्ने स्थानीय सरकारले ठुल्ठुला गफ दिएर जनताका आँखामा भ्रम छर्ने काम बन्द गरियोस्। ल हेर्नु, अब यहाँदेखि फेरि बाटो उता ठिकै छ, हामीले नराम्रो मात्रै होइन राम्रो पनि देखाउँछौँ। दर्शक महानुभावहरू, अहिले म शुक्रबारे बजार आसपास आइसकेको छु। प्रवक्ता राजन नेपालीको घर जाने बाटोतर्फ लाग्दैछु है। हेर्नुहोस्, यहाँ नाली बन्दैछ भन्ने कुरा मैले योभन्दा अघिल्लोचोटि पनि जस्ताको तस्तै रिपोर्टिङ गरेर जनता सामु, नागरिक सामु, समुदाय सामु, समाज सामु छर्लङ्ग र पारदर्शिता हिसाबले आज फेरि त्यही बाटोमा जाँदैछु। यो सडक भनेको शौरेनी जाने सडक हो। यहाँनिर चाहिँ अहिले नाली बनेको छ। नाली कस्तो किसिमको बनेछ हामी हेर्छौँ है त। अब यसको मापदण्ड के हो हामीलाई थाहा छैन। एक हान्दा प्वाट्ट जाने खालको रहेछ। सिमेन्टीको मापदण्ड के छ थाहा छैन। यस्तो तरिकाले नाली बनेको छ है। यो नाली बनेको निकै नै भयो, अलि मजबुतै रहेछ क्यारे। सिमेन्टीको मात्रा अलिअलि देखिएकै छ। हामी हेर्छौँ माथिसम्म नै कस्तो छ अवस्था। दर्शक महानुभावहरू, यहाँ यो माथिल्लो बाटो हो जुन, यहाँ चाहिँ रोडा बिछाइरहेको अवस्था छ भने अब हामीले प्रकृतिलाई दोष दिएर हुँदैन, पानी परेको छ, कामलाई अलिकति डिस्टर्ब गरे जस्तो पनि देखिन्छ। वास्तविकता यही हो दर्शक महानुभावहरू। यसरी रिपोर्टिङ छथर गाउँपालिकामा कुनै पत्रकारले गरेको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। यो मिडियाले चाहिँ, यो पत्रकारले यसरी चाहिँ व्यतिथिको विरुद्धमा छथरमा आवाज उठाइरहेछ भनेर जनशक्ति अनलाइन मिडियादेखि बाहेकको कुनै मिडिया छ भने भन्नुहोला। र उनीहरूले किन रिपोर्टिङ गरिरहेका छैनन् त यो विषयमा? उनीहरूले किन वास्तविकता देखाइरहेको छैनन् त यो विषयमा? र जनतालाई समस्या पर्दाखेरि, पिरमार्का पर्दाखेरि, अवर अप्ठ्यारो पर्दाखेरि र जनप्रतिनिधि र कर्मचारीको केही तपाईँहरूले देखिहाल्नुभयो अवस्था कस्तो छ छथर गाउँपालिकाको। त्यस्तो हुँदाखेरि पनि छथरमा भएका एक दर्जनभन्दा बढी पत्रकारहरू किन बोल्दैनन् त? यहाँ चाहिँ सोलिङ भइरहेछ है। यसरी यो नालीको भाग अघि जुन त मैले सिमेन्टेड देख्नुभयो नि, मैले अलिकति कोट्याएको थिएँ, अलिकति कमसल छ कि भनेर थोरै पुस गर्दाखेरि चाहिँ अलि कडा नै रहेको र मेटेरियलहरू लगभग पुगे जस्तो अन्दाज भएको थियो भने त्यही नाली चाहिँ यहाँसम्म आइपुग्छ है। यहाँदेखि हुँदै हुँदै माथिसम्म जाने रहेछ। यो नालीको अवस्था यस्तो छ।
अब यो पानीले बिगार गरिरहेको अवस्था रहेछ थोरै। म देखाउँछु तपाईँहरूलाई, माथिसम्म नै देखाउँछु कस्तो छ अवस्था। यो शौरेनी जाने बाटो अघि पनि मैले भने, छतर गाउँपालिकाको प्रवक्ता राजन नेपालीको घरतर्फ जाने बाटो। अब यस्तो छ यहाँनिर निकै चिप्लो छ, चिम्टिया माटो पनि रहेछ। अब मोटरसाइकल त अब यहाँ त दुई पाङ्ग्रा चिप्लेर दुई खुट्टा पनि चिप्लेर नाक जोतिने खालको चिप्लो छ, हेर्नुहोस् है, यस्तो छ अवस्था। अब यो कसैलाई दोष लाउन सकिएन, यो अब प्राकृतिक प्रकोपसँग त कसको के लाग्छ र। तर मान्छेले गर्ने खालको काममा चाहिँ जानाजान त्रुटि गर्नु भएन, यसमा हाम्रो घोर आपत्ति हुन्छ र हामी त्यसलाई चाहिँ बकाइदा खबरदारी गरेर जस्ताको त्यस्तै रिपोर्टिङ बाहिर नागरिक सामु समाज सामु उजागर गर्ने नै छौँ। यहाँ चाहिँ ठाउँ ठाउँमा नाली बन्दै गरेको अवस्था तपाईँहरूलाई मैले जानकारी गराइरहेको छु, देखाइरहेको छु। यो आज राति आएको पानीको कारणले गर्दाखेरि यहाँ जमेको छ र त्यहाँनिर एउटा ट्र्याक्टर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बालुवा लोड भइरहेछ, यहाँ चाहिँ बालुवा लोड भइरहेछ, यही नालीको लागि नै हो भनेर चाहिँ यहाँ जानकारी प्राप्त भएको छ। बाटो चाहिँ हिँडी नसक्नु नै हिलो भएको छ दर्शक महानुभावहरू। मैले ग्रिपवाला जुत्ता लगाएको छु र पनि चाहिँ चिप्लिरहेको अवस्था छ भने खिसकेको टायर भएको मोटरसाइकल त यहाँ त दुर्घटना हुन्छ। त्यही भएर अब यो निर्माणाधीन अवस्था रहेको छ यो सडकको। त्यो भएको कारणले गर्दाखेरि सवार चालकहरूलाई म के विनम्रतापूर्वक अनुरोध गर्छु भने बिस्तारै यो बाटोमा चाहिँ सवारी सञ्चालन गर्नुहोला, दुर्घटना हुनसक्छ, किनकि बाटोको अवस्था यस्तो लिसैलो हिलो भएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी नाली बन्दैछ, तपाईँहरूलाई मैले देखाएँ यो नाली, तपाईँहरूले हेरिराख्नु भएको होला। यो जुन नाली छ बन्दै गरेको, यो ढुङ्गा सोलिङ गरेको छ, यो सोलिङ कतिको ठिक छ त दृश्यमा हेरेर पनि तपाईँहरूले यतिको चाहिँ ठिकै छ भनेर या त यतिको चाहिँ पुगेन भनेर आफ्नो जानकारी आफ्नो प्रतिक्रिया जनाउनु पनि होला। यहाँदेखि उता चाहिँ फेरि त्यसरी सिमेन्टी हालिरहेको अवस्था रहेछ। यो कहिलेको भर्खर भर्खरै गरेको हो जस्तो देखिन्छ। यहाँ म अलि बिस्तारै हिँड्छु किनभने धेरै चिप्लो छ बाटो, लिसैलो बाटो छ। तपाईँ पनि यहाँको काम गर्ने हो? ए काम हुँदैछ? ए खाना खाएर रेस्ट गर्नुभएको हो कि क्या?
हजुर, खाना खायो,
ए ए ठिक छ। हिलो छिचोल्दै म रिपोर्टिङ गरिरहेको छु दर्शक महानुभावहरू। झनै चिप्लेर लड्यो, यस्तो छ अवस्था। पानी ल्याएर सञ्चित गरेको अवस्था देख्न सकिन्छ। ट्याङ्करमा चाहिँ पानी ल्याइएको छ यहाँ, कताबाट ल्याइएको हो यो निर्माण गर्नको लागि? पानी त अवश्य चाहिन्छ, सिमेन्टको काम गर्ने ठाउँमा पानी त पक्कै चाहिएला। त्यही भएर यहाँनिर इन्ट्याङ्क गरेको स्थिति हामी तपाईँहरूलाई देखाइरहेको छौँ। दर्शक महानुभावहरू हेर्नुहोस् है, यहाँ ग्याबिङ वाल उठाइएको छ। तपाईँहरूलाई मैले यहाँबाट दृश्य देखाइरहेको छु। अब हिजो परेको पानीले गर्दाखेरि अलिकति यसलाई पनि असर पुर्याए जस्तो देख्न सकिन्छ, किनकि यता पानीले खोलेको पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। यता अलिअलि सामान्य ल्यान्डस्लाइड पहिरो जस्तो पनि देखियो भने काम चाहिँ भइरहेको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। यस्तो छ यो अवस्था। अब यहाँसम्म आइसकिसकेपछि पिकनिक स्पोट सौरेनीसम्म पनि जाउँ न त। अब बाटो त बाख्रो लडेर मर्ने खालको छ, तथापि पनि म जान्छु र यहाँबाट दर्शक महानुभावहरूलाई वास्तविकता देखाउँछु। यहाँ चाहिँ निर्माण कार्य भइरहेको छ, काम हुँदैछ होइन? काम हुँदैछ है। कहाँपट्टि काम यहाँ रेगुलर चलिरहेको अवस्था छ। यसमा सिमेन्ट कति हाल्नु भएको छ? मात्रा कति छ हजुर? 1 2 4 भनेको एक कति?
एक बोरा सिमेन्टमा 2 बोरा बालुवा, 4 बोरा गिटी।
ए, पानीले डिस्टर्ब गर्यो होला कामलाई होइन? अवस्था यस्तो छ है, निर्माण भइरहेछ, उहाँहरूले काम गरिराख्नु भएको छ। त्यस्तो छ। यहाँको अवस्था यस्तो छ। यो कहिले प्लास्टर भएको? हिजोको मात्रै। यो सेट भएको छैन? सेट भइसक्यो। अनि यस्तै हुन्छ सेट भएको? ए, भनेपछि सेट हुन बाँकी हो यो अझै? ए, फर्मा चाहिँ भयो हो। अनि यहाँ त बालुवा मात्रै देखिन्छ त पानीले भिजेको ठाउँमा त अलिक। हेर्नुहोस् है दर्शक महानुभावहरू, अब यो इन्जिनियरिङ बाटो मलाई त्यति थाहा छैन, तपाईँहरूलाई म यहाँ देखाउँछु। यस्तो छ, के यो सही हो? तपाईँहरूलाई अघि मैले देखाइ पनि हालेँ होइन, हिजो मात्रै प्लास्टर गरेको भनेर भन्नुहुन्छ। यस्तो छ र यो चाहिँ हातले यसो गर्दाखेरि निस्किन्छ। What is this? ल हेर्नु, के हो तपाईँहरू आफै विचार गर्नु होला है। यो चाहिँ अब यो काम कमसल भयो भनेदेखि चाहिँ हामी फेरि सम्बन्धित निकायमा उजुरी गरेर काम रोकेर भए पनि यो काम चाहिँ चुस्त दुरुस्त क्लियर हुनु पर्यो। यो काममा ठगी भयो भने यो काम यो हुँदैन। यहाँ चाहिँ माटोको ढिस्को आएर माथिबाट पुरेछ, हिजोको पानीले होला सकभर। यो त फर्मा खुस्काइसकेको छ, त्यो फर्मा त हिजोको भनेर भनेको छ। अब यो त फेरि अस्तिको होला। यो चाहिँ कतिको स्ट्रङ छ त? ल, यो पनि खासै स्ट्रङ त देखिएन, के छ? ल हेर्नुहोस् है, मेरो जुत्ताको हालत यस्तो भयो। ठिक छ। अब हेर्नु त यहाँ काम भइरहेको स्थिति छ। र मैले देखेअनुसार र मैले बुझेअनुसार केही केही ठाउँमा चाहिँ मापदण्ड जुन हाल्नुपर्ने चाहिँ नहालिएको हो कि जस्तो लाग्यो, किनकि तल तल योभन्दा मुनि मुनि जति काम गरेको छ त्यहाँ अलिकति राम्रै देखियो भने यो आउँदै गर्दाखेरि यो माथिल्लो क्षेत्रमा यहाँ चाहिँ यसरी प्याचेक प्याचेक भत्किने खालको देखियो। यसमा के मापदण्ड पुगेन, सिमेन्टीको मापदण्ड नपुगेको हो कि? यो चाहिँ यहाँको स्थानीय नागरिकहरूले पनि चासो लिनुहोला र खबरदारी गर्नुहोला, किनकि यो ठाउँ मेरो मात्र होइन, तपाईँहरूको पनि हो। यो बजेट समग्र जनताले तिरेको कर हो र राज्यको सम्पत्ति हो। हेर्नुहोस् है, नाली यहाँ बनिरहेको अवस्था देखियो। यो माथि नैसम्म बन्यो होला सायद, बिचबिचमा कता कता फेरि ग्याप गर्दै बनिरहेको अवस्था पनि छ।
हेर्नुहोस्, यो नाली चाहिँ माथिसम्म नै बनेको देखिरहेछ। म अहिले यहाँ शौरेनी भन्ने ठाउँ आइपुगेँ। यो सौरेनीमा पनि अवस्था के छ म तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ यहाँबाट ड्रेन निकाल्ने होला सायद, जम्मा भएको पानीहरू, बगेर आएको पानीहरू यो नालीले थेग्न नसक्ने स्थिति हुनसक्छ। त्यो भएर यो नालीबाट चाहिँ यता चाहिँ ड्रेन निकालेको अवस्था तपाईँहरूलाई मैले देखाएँ भने हेर्नुहोस् त, है बनाइसक्दा भत्किसकेको अवस्था छ। यो के हो? यस्तो छ। अब यो यता माथि माथि काम, ल हेर्नु त है, यस्तो छ है। यो खासै चाहिँ के अरे यसको मात्रा पुगेको हो जस्तो मैले चाहिँ देखिनँ। ठाउँ ठाउँमा यस्तो छ। यो अनुगमन गर्ने जो हुनुहुन्छ, यो भिडियो हेरेर पनि यो अनुगमनकर्ताले चाहिँ यो राम्रोसँगले अनुगमन गर्नुहोला, हामी त्यो भन्न चाहन्छौँ। हेर्नुहोस् है, यस्तो छ नि त अवस्था।
यता नि 35 को छ।
यहाँ माथि गएको थियो। आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। यस कार्यक्रमबाट अहिलेलाई भने म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।